यत्रो यत्रो खाल्टा थिए, गाह्रो थियो। म पहिला फेरि क्याडेटमा तालिम गर्न आउँदाखेरि यहाँ ल्याएको थिएँ।
नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृतिलाई सम्भार र अभिलेखीकरण गर्ने सिलसिलामा समाजकाे आवाज .com television मार्फत आज हामी धुलिखेल नगरपालिकाको यो देवीस्थान डाँडोमा हामी छौँ। यसको पुरानो नाम काभ्रे गढी हो र यो गढीको महत्त्व नेपालको इतिहासमा धेरै ठुलो छ। त्यहाँमाथि पनि सैनिक इतिहासमा यो एउटा जग हो, यो नेपाल एकीकरणको जग थियो यो एउटा गढी। र भन्नुपर्दाखेरि जब नेपाल एकीकरणमा बडा महाराज पृथ्वीनारायण शाहले विभिन्न सैनिक कमान्डरहरूलाई परिचालन गर्छन्, त्यसमध्येमा काजी कमान्डर रामकृष्ण कुँवर एकजना थिए। जब यही जिल्लाको पलाञ्चोक स्थित पलाञ्चोक गढीमा भीमसिंह थापाको 1816 सालको माघ 8 गते त्यहाँ वीरगति प्राप्त हुन्छ। त्यसपछि त्यो जित्छ, त्यो जितिसकेर त्यो पलाञ्चोक गढी जितिसकेर उहाँले चाहिँ वीरगति प्राप्त गरिसकेपछि उहाँको सबर्डिनेट कमान्डर भनेको उहाँको सहायक कमान्डर रामकृष्ण कुँवर त्यही गढीबाट उहाँ चाहिँ यो क्षेत्रको युद्धको जिम्मेवारी लिनुहुन्छ र त्यसको भोलिपल्टै उहाँ चाहिँ युद्धको जिम्मेवारी कमान्डर हुन साथ उहाँले भोलिपल्टै 1816 सालको माघ 9 गते यो गढी काभ्रे गढीमा रहेका मल्ल राजाहरूको फौजमाथि हमला गरेर यो गढीलाई विजय गर्नुहुन्छ। र यसलाई एउटा फुट होल्ड भन्छौँ हामी आर्मी टर्मिनोलोजीमा, एउटा फुल होल्ड, एउटा सानो फर्म बेस जस्तो भनौँ। अब फर्म बेस त ठुलोको लागि हुन्छ, यो ठुलो ठुलो फौजको लागि हुन्छ, तर एउटा फुल होल्ड खडा गरेर यहाँ बसेर त्यसपछि सेभरल यो वरिपरि यो फुलबारी एरिया, यो वरिपरिमा साना अरू चाहिँ गढीहरू बनाएर त्यसलाई यो सबै ठाउँ लिइसकेपछि अब काजी रामकृष्ण कुँवरले एउटा स्थायी रूपले यही गढीभन्दा उत्तर पूर्व इलाकामा रहेको भवरकोट इलाकामा, जहाँ चाहिँ किराँत कालमा पनि केही दरबार थियो भन्ने हामीले सुनेका छौँ र त्यहाँ उत्खनन हुनुपर्छ यो हो भनेदेखि भन्दा त्यो स्थानमा एउटा धार्मिक स्थलले एउटा चाहिँ लक्षण हुने स्थलको नामबाट उनीहरूको भारदारले ज्योतिषीले भनिसकेपछि भवरकोटमा उहाँले आफ्नो सेक्टर हेडक्वार्टर एउटा क्षेत्रीय मुख्यालय खडा गरेर त्यहाँ बसेर त्यसपछि त्यो स्थानलाई एउटा लडाइँ सञ्चालन गर्ने, एकीकरणको लडाइँ सञ्चालन गर्ने एउटा हेडक्वार्टरको रूपमा राखेर त्यो इलाकामा उहाँले तालिमको समन्वय गर्ने, तालिम दिने, फौजहरूको परिचालन गर्ने, भर्ना गर्ने आदि इत्यादि काम गर्नुभयो। र अनि त्यसपछि यो स्थान चाहिँ विशेष गरेर यो बनेपा धुलिखेल, विशेष गरेर धुलिखेल यो इलाकालाई कन्ट्रोल गर्नुको लागि एउटा मुख्य केन्द्र थियो। र यो भित्र रहेको जुन अहिले देवीस्थान छ, यो उतिखेर चाहिँ एउटा किल्लामा खडा गरेको देवीको मन्दिर हो। यो मल्लकालमा 2200 2400 कालमा पनि यस्तो किल्लाहरूमा एउटा देवीलाई आराधना गरेर यो एउटा स्थापना गरिन्थ्यो, देवीको शक्ति लिएर युद्ध गरिन्थ्यो। यो चाहिँ गोर्खाको राजाले अथवा चाहिँ यिनले मात्रै गर्यो भन्ने कुरा होइन यो चिजहरू, यसमा चाहिँ अरूको पनि थियो, यो गर्दै थिए। त्यही सिलसिलामा अब यहाँ चाहिँ यो मन्दिर चाहिँ मा स्थापना गरियो। त्यसपछि त्यो विजयको स्वरूप र यो चैते दसैँ, त्यसपछि यो ठुलो दसैँमा यहाँबाट फुलपाती लैजाने सेनाको एउटा अगुवाईमा बाजा बजाएर अब ब्राह्मणहरू फुलपाती बोकेर बजार परिक्रमा गराउने यो आदि इत्यादि कामहरू यो यहाँबाट हुन्थ्यो र यो अहिले पनि यद्यपि रहेको मैले पाएको छु। यसबारेमा यहाँका अहिले पुजारी काम गर्नुहुने स्थानीय एकजना भद्र व्यक्तिलाई म माइक दिन्छु, उहाँले के भन्नुहुन्छ? परिचय के हो र यहाँ पूजाआजाको के छ तपाईँको
हजुर, हस् हस् सर, मेरो नाम चाहिँ पर्जुन राणाभाट हो। पर्जुन राणाभाट। यहाँको पूजाको विधि भन्नुपर्दा चाहिँ नि अब यो
कहिलेदेखि हो र यो के कसरी
चाहिँ नि राजा पृथ्वीनारायण शाहले यो चाहिँ नि 2200 2400 राज्य जुन टुक्रेको राज्यलाई एकीकरण गरिबक्सिएको छ। उहाँले चाहिँ नि विजय प्राप्त होस्, भनेर उहाँलाई सम्झेर, भगवती मातालाई सम्झेर विजय प्राप्त भएपछि म चाहिँ स्थापना गर्छु भनेर चाहिँ यहाँ सेनाहरू राखेर चाहिँ आफ्नो चाहिँ फौज राखेर उहाँले ठाउँ ठाउँमा गढीमा चाहिँ नि यस्तो बनाएर चाहिँ नि सेना राखेर चाहिँ आफ्नो डिफेन्समा बसेर यो चाहिँ राज्य एकीकरण गर्नुभएको छ। उहाँले टुक्रेका राज्यले एकीकरण गर्नुभएको छ। त्यसपछि उहाँले आफ्नो सफलता भइसकेपछि अनि भगवान्लाई के दिने त्यहाँ भगवती स्थापना गरेपछि चाहिँ दसैँमा चाहिँ नि पूजा खर्च भनेर चाहिँ केही पैसा दिने है सर। अहिले पनि गृह मन्त्रालय मार्फत सिडिओ साहब कहाँ केही पैसा आउँछ, हामीले चाहिँ नि थपथाप पारेर अब जम्मा हामीले सुरुबुरु अहिले चाहिँ 10,000, हजुर सर, ए सुरुबुरु 10,000 पाइन्छ सिडिओ साहब कहाँबाट। अनि यहाँ हाम्रो पूजा खर्च चाहिँ अहिले कस्ट मोटामोटी भन्नुपर्दा 1 लाख चान्चुन लाग्छ हाम्रो पञ्चबली दिनलाई सर। राँगोदेखि लिएर बोका 3-4वटा बाहुन खर्च, बिहान टोली हुन्छ, तिनलाई पैसा दिनुपर्छ। अनि हामीले चाहिँ कोही दाताहरूले दिनुहुन्छ, अहिले केही सहयोग पनि गर्नुहुन्छ, होटलहरूले दिन्छन्। अनि आउने भने त्यो सेठ साहबबाट त्यो 10,000 भयो। अनि कोही दाता छन्, हाम्रो चन्दा बाक्स छ यहाँ, चन्दा बाक्स खोलिन्छ होइन सर। अब यो 2 महिना 3 महिनाको पैसा चाहिँ जम्मा गरेर अरनिको सेन्चुरी ब्याङ्कमा राखिन्छ, राख्ने गरेको थियो, अहिले चाहिँ वाणिज्य ब्याङ्कमा राख्ने गरेका छौँ। अनि त्यही पैसा थपथाप गरेर हामी चाहिँ 1 लाख रुपियाँ लाग्छ हजुर। यो खर्च चाहिँ अब 10,000ले त एउटा बोका आउन पुग्दैन, किनभने पुग्दैन, त्यस्तो छ। अनि यहाँको चाहिँ सरले अघि भनिबक्स्यो, अब दसैँमा चाहिँ धुमधामका साथ चाहिँ यहाँ नेपाली सेना, नेपाल प्रहरीको सलामीका साथ चाहिँ पञ्चबली दिइन्छ। फुलपाती नमी, विशेष गरेर यहाँ चाहिँ नि पञ्चबली भनेकै फुलपाती र नमी, अनि कालरात्रि चाहिँ बेलुका यो घरमा चाहिँ नि जमरामा चाहिँ पूजा गरिन्छ बोका है सर। यहाँको विधि विधान यही छ। अब
तपाईँले यो वरिपरि पहिला खाल्टाहरू देख्नुभयो देख्नु भएन? मैले यो वरिपरि खाल्टा।
खाल्डो थियो, वरिपरि रेन्ज थियो, सेनाले राखेको रेन्ज चाहिँ यो टापु अहिले चाहिँ स्पेस बढाएको, अहिले पछि चाहिँ यो 12-15 वर्ष अगाडि यो यत्रो स्पेस थिएन सर है, मात्र सानो त्यो मन्दिर बसेको स्पेस मात्रै सानो थुम्को थियो। अनि वरिपरि काँडा झाँगेहरू थियो, सारा थियो है। यहाँ चाहिँ भन्नुपर्दा हाम्रो चाहिँ नि धुलिखेलवासी मित्रहरूले चाहिँ नि बुढा चाहिँ नि श्रीलाल साहु, रामचन्द्र घिनाङ उहाँहरू चाहिँ अध्यक्ष भएर यो सिँढी पनि थिएन सर। पछि आजभन्दा 12-15 वर्ष अगाडि उहाँहरूले के सोच्नुभयो होइन, उहाँको मुखमा सधैँभरि अमृतै बसोस्, यो बाटो अप्ठ्यारो छ, सारा मान्छे आवागमन गर्छन्, यहाँ चाहिँ सिँढी बनाउनुपर्छ भने जो मान्छे उहाँहरूले चाहिँ उत्खनन गरेर काम सुरु गर्नुभयो। अध्यक्ष रामचन्द्र घिनाङ, उपाध्यक्ष चाहिँ नि कोषाध्यक्ष चाहिँ नि श्रीलाल श्रेष्ठ लगायतले यो, अनि सुभाष काजी श्रेष्ठ अनि केशव कुमार यी लगायत उहाँ निर्माणमा चाहिँ उहाँहरू जुटेर आर्थिक सहयोग गरेर यहाँ चाहिँ यति संरचना बनाएको सर, यति संरचना बनाएको। र यहाँको वास्तविक भन्नुपर्दा अब यो पूजाको बारेमा यही हो है सर।
ल ठिक छ, तपाईँलाई धन्यवाद।
हजुर, म चाहिँ दैनिक पूजा गर्छु है, सरसफाइ मन्दिरमा दैनिक पुजारी हो सर।
हजुर,
हस्, नमस्कार।
ल तपाईँलाई धन्यवाद। यो वास्तवमा एउटा किल्ला थियो। म आफैले यहाँ पटक पटक चाहिँ सैनिक चाहिँ अभ्यासहरू ल्याउँदाखेरि यसको वरिपरि जुन एउटा किल्लाको रूपबाट बनाउनु पर्ने, यो हिन्दी भाषामा खाई भन्छ, जुन एउटा त्यो चाहिँ एउटा वाटर अब्स्टिकल हो वास्तवमा। अब यहाँ त पानी कहाँबाट हाल्ने हो र, तैपनि वरिपरि यसलाई चाहिँ ठुलो चाहिँ ऊ बनाएर खाल्टा बनाएर घेरिएको थियो। यहाँ ठाउँ ठाउँमा चाहिँ यो चाहिँ ट्रेन्चहरू थियो, खन्ने ट्रेन्चहरू थियो र चाहिँ यसलाई साँच्चै एउटा फोर्टिफाइड जस्तो किसिमले एउटालाई चाहिँ यो सैनिक एउटा किल्लाको रूपमा थियो। र अब यसलाई बिस्तारै यसको मिलिट्री भ्यालु अहिले त कुनै पनि देखिँदैन, मात्र यो चाहिँ सुन्ने हिसाब किताबले अब यहाँ यस्तो थियो रे भन्ने हिसाब किताबले अब अहिले रहेको छ। र अहिले चाहिँ यसलाई चाहिँ खास गरेर यसलाई यो देवीको स्थानको रूपमा मात्रै यसलाई अब अहिले विकास गरेको देखिन्छ। यद्यपि यहाँको नगरपालिका, यहाँको स्थानीय जनताहरू र नेपाली सेनाले यसमा के थियो वास्तवमा, पहिला के थियो, यो किल्ला थियो कि थिएन, यो कहिले लडाइँ भयो, यहाँबाट के के गरियो भन्ने कुरामा उत्खनन गरेर यसलाई एउटा किल्ला पनि हो भन्ने हिसाबले काभ्रे गढी, यसको सुरुको नाम काभ्रे गढी हो। काभ्रे गढीलाई काभ्रे गढीकै नाम दिनुपर्छ। यहाँ यो अरू चिजले हुँदैन। यहाँ हजार पाइला के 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 देवस्थान, यसलाई यस्तो यसले चाहिँ यसलाई अतिक्रमण नहोस्। यसको पुरानो नाम काभ्रे गढी हो र काभ्रे गढीकै रूपबाट देवस्थान, त्यसपछि देवस्थान खडा भएको हो र यसरी यसलाई मिलाएर नामकरण होस् भन्ने मेरो अनुरोध गर्दछु। धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।